हामीले संरचनाहरू गरेका छ नि, यो त फिल्म हेरे जस्तो मात्रै हो। फिल्मको 3 घन्टाको सो सकिएपछि हलबाट निस्के जस्तै हामी जानुपर्छ, आफ्ना आफ्ना गन्तव्य हलबाट निस्केको आफ्नो जान्छ नि, त्यसै गरी हामी पनि आफ्नो आफ्नो बाटो लाग्ने हो। श्रीमती कता हो, छोरो कता, नाति कता, अब कहाँ आयो कहाँ जाने हो, होइन? यो त मात्र हो दाजु, यो साँचो भनेको चाहिँ एउटा कुरा छ। सत्यता भनेको एउटा भगवान मात्रै हो, अरू सबै झुटा हो। यो जतिसुकै सम्पत्ति आर्जन गरे पनि परिवार सारा नेता किन नहोस्, राष्ट्रपति प्रधानमन्त्री किन नहोस्, आखिरी केही पनि छैन हजुर। हो, यो त भगवानमाथि सारा संसार सबै छोडिदेऊ, यो राज्य गर्ने होइन। त्यति मात्र चाहन्छौ भने भगवान कृष्णले पाँच पाण्डवलाई भनेको हो दाजु भनेपछि अनि पाँच पाण्डवलाई लौ त भनेर पाँचै भाइ पाण्डवलाई द्रौपदीलाई साथमा लिनुभयो। 11 वर्षको नाति गर्भे टुरो परीक्षितलाई शिरपेट भिराएर पाँचै भाइ पाण्डव स्वर्गैमा। उनको आयु चाहिँ 60 वर्ष मात्रै थियो। यो आयु भन्ने कुरा नि हजुर, यो जन्मदाखेरि नै लिएर आउने हो। ए फलानु मर्यो भन्यो, उसको आयु जति छ त्यति बाँच्ने हो। परीक्षितको आयु जम्मा 60 वर्षको थियो। किन छोटो भयो भनेर भन्नुहुन्न? 4 दिनको बिना गर्भवास भएको परीक्षित आयु 60 वर्ष मात्रै थियो। यतातिर 60 वर्ष व्यतीत हुँदै गयो। यता के भयो भने सत्य त्रेता द्वापर पनि बित्यो, नारायण कली लाग्दै थियो। यसरी फुर्केर कली लाग्दै थियो। आयो प्रवेश गर्यो कलिका बसमा बसेर सुनमा बस भनिएको परीक्षितको मुकुटमा गएर कली बस्यो। शिकार खेल्न जाँदै गर्दा तिर्खा लाग्यो, त्यो अहङ्कारले गरेर तपस्या गरिएर बसिरहेका ऋषिका गलामा हेरेको मरेको सर्प पनि फेला पर्यो। हुनी हार दैव नटा सराप पर्नु नै थियो, परीक्षित मर्नु नै थियो। मरेको सर्प पनि फेला पर्यो। धनुले उठाएर तपस्या गरेर बसिरहेका ऋषिका गलामा नारायण लगाइदिनु।
त्यतिखेर लगाइदिनु।
अनि श्रृङ्गा ऋषि रिसाउनु भयो। अनि त राजा श्राप पर्यो, जसले मेरो पिता।
को गलामा सर्प भिराइदियो नि, त्यही सर्पले डसेर आजको सातै दिनमा देहान्त होस् भनेर सिंहले राजा परिसकेपछि राजा पति दरबार चटक्क छोड्नुभयो।
छोड्नुभयो।
परीक्षितका पनि चार भाइ छोरा रहेछ। जेठो छोराको नाम जन्मजय। जन्मजयलाई लगाइदिनु भयो चटक्क दरबार छोडेर सरस्वती नदीका किनारमा गएर प्राण त्याग गर्छु भनेर जानुभयो।
जानुभयो प्रभु।
चार भाइ छोरा पनि साथमै गए। धर्मपत्नी रानी पनि रुँदै रुँदै लागिहाल्यो।
पछि पछि लाग्यो।
सवारी भयो। यो भयो महाराज भने म त सातै दिनमा मर्ने भएँ। सुखदेवले भनेका परीक्षितलाई, हे राजा, 7 दिनभन्दा बढी को चाहिँ बाँच्छ होला?
हजुर।
परीक्षितलाई भने, हजुर हामी पनि सातै दिनमा मर्ने हो।
त्यही हो प्रभु।
भनेर सुखदेवले राजा परीक्षितलाई नारायण लागे सम्झाउन।
हजुर। त्यतिखेर लागे सम्झाउन।